दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। र यहाँहरू यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँहरूले पब्लिक स्पिकिङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ, मोटिभेसनल सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, मोटिभेसनल किताबहरूको बारेमा यहाँहरूले पढ्न र बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ हामी आजको विषयवस्तुतर्फ। आज हामी कुरा गर्छौँ कि एउटा कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्ने जो व्यक्ति हुन्छ त्यो सञ्चालन गर्ने व्यक्तिलाई उद्घोषक भनिन्छ। हो, ती उद्घोषकले के के कामहरू गर्नु हुँदैन त स्टेजमा, त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। अर्थात् एउटा उद्घोषकले गर्न नहुने कामहरू के के छन् त त्यसका विषयमा कुराकानी गर्नेछौँ। र जम्मा 7वटा पोइन्ट मैले यहाँहरूलाई बताउनेछु र एक एक पोइन्ट सबै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँले कुनै पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ अथवा तपाईँ कुनै पनि कार्यक्रममा गएर बोल्नुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै अति नै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला एक नम्बरमा हामीले एउटा उद्घोषकको नाताले के गर्नुपर्छ भने हामी मञ्चमा गइसकेपछि माइक्रोफोनमा अनावश्यक फुफू हामीले गर्नु हुँदैन है। माइक्रोफोनमा अर्थात् माइकमा हामीले अनावश्यक फुफू गर्नु हुँदैन। कसै कसैको बानी हुन्छ त्यहाँ गएर फु फु गर्नुहुन्छ, हेलो हेलो गर्नुहुन्छ, 5 मिनटसम्म 10 मिनटसम्म फुफू गरिराख्नुहुन्छ, 10 मिनटसम्म त्यो माइक नै मिलाउनुहुन्छ। त्यसरी हामीले एउटा प्रोफेसनल उद्घोषक भइसकेपछि कहिले पनि गर्नु हुँदैन है। यदि त्यसरी गर्नुहुन्छ भने अबदेखि सुधार गर्नुहोला। त्यसरी गर्दाखेरि के हुन्छ भने तपाईँको सहभागीमा तपाईँको नराम्रो इम्प्रेसन पर्न जान्छ, तपाईँको सहभागीलाई दिक्क लाग्न थाल्छ, तपाईँको सहभागीले उठेर जान थाल्छ है, त्यसरी हुन थाल्छ। त्यसैले अनावश्यक फुफू हेलो हेलो हामीले भन्नु हुँदैन। त्यो भन्ने काम कसको हुन्छ? कार्यक्रम सञ्चालन हुनुभन्दा पहिला, कार्यक्रम सुरु हुनुभन्दा पहिला जो प्राविधिक आएको हुन्छ, प्राविधिकले त्यो माइकको सेटअप, त्यो साउन्ड सिस्टमको सेटअपहरू मिलाउने काम हुन्छ। उहाँले फुफू गरेर हेलो हेलो गरेर त्यो सबै सिस्टमहरू मिलाउनुहुन्छ। र जब हामी स्टेजमा गइसक्छौँ अनावश्यक फुफू गर्नु हुँदैन एक नम्बरमा। दोस्रो नम्बरमा के रहेका छन् भने भड्किलो कपडा वा गहनाको प्रयोग गर्नु हुँदैन हामीले है। एउटा उद्घोषकको नाताले तपाईँ कुनै पनि कार्यक्रम सञ्चालन गर्न जाँदै हुनुहुन्छ भने भड्किलो कपडा लगाउनु भएन के, एकदमै रङ्गी चङ्गी कपडा लगाउनु भएन है। हामीले कस्तो कपडा लगाउनु पर्छ? फर्मल ड्रेस लगाउनु पर्छ। तपाईँ कस्तो समुदायमा जाँदै हुनुहुन्छ, यदि त्यो समुदायको अनुसार तपाईँ कपडा लगाउनु भयो भने अझ बेस्ट हुन्छ, अझ राम्रो हुन्छ, अझ कनेक्सन बिल्ड गर्न सकिन्छ सहभागीसँग। तपाईँ मान्नुहोस् एउटा शेर्पा समुदायमा तपाईँ एउटा कार्यक्रम सञ्चालन गर्न जाँदै हुनुहुन्छ भने तपाईँले त्यही समुदायको ड्रेसअप होला, त्यो ट्रेडिसनल ड्रेसअप लगाएर जानुभयो भने अझ ती समुदायसँग कनेक्सन बिल्ड गर्न सक्नुहुन्छ, अर्थात् राम्रो सम्बन्ध विस्तार हुन्छ र त्यसपछि तपाईँको कार्यक्रम राम्रो हुन थाल्छ र तपाईँलाई मान्छेले हेर्दैन पनि, तपाईँले मान्छेले एकहोरो हेरिरहँदैन। तपाईँ मान्नु एउटा कुनै कार्यक्रममा जानुभएको छ होइन, त्यहाँनिर पुरै गाउँमा तपाईँ जानुभएको छ, सबै मान्छेहरूले त्यहाँनिर कुर्ता लगाएको छ भने तपाईँ त्यहाँनिर कोट प्यान्ट लगाएर जानुभयो भने सबै मान्छेले तपाईँले हेर्छ के होइन, तपाईँले पनि अड फिल हुन्छ कि मैले एक्लै छुट्टै ड्रेस लगाएको छु भनेर तपाईँले अड फिल हुन्छ। त्यसैले तपाईँ यदि जुन समुदायमा जाँदै हुनुहुन्छ भने त्यो समुदायका अनुसार अझ कपडा लगाएर जानुभयो भने अझ बेस्ट हुन्छ, अझ राम्रो हुन्छ, अझ प्रभावकारी हुन्छ, अझ तपाईँ कनेक्सन बिल्ड गर्न सक्नुहुन्छ। यो कुरालाई हामी ध्यान दिनुपर्छ। र दोस्रो कुरा के हो त, गरगहना लगाएर जानु हुँदैन। तपाईँ मान्नुहोस् एउटा उद्घोषकको रूपमा एकजना महिला दिदीबहिनीहरू कार्यक्रम सञ्चालन गर्न जानुभयो, उहाँले एकदमै गरगहना पुरै लगाएर जानुभएको छ भने मान्छेलाई के लाग्छ भने तपाईँले बोलेको कुरामा ध्यान दिँदैन के मान्छेले, तपाईँको गहनामा ध्यान जान्छ मान्छेहरूको। यो साइकोलोजिकल कुराहरू हुन्छ, मान्छेको नेचर नै त्यस्तो हुन्छ होइन। तपाईँमा केही कुरा नयाँ छ भने मान्छेले तपाईँको बोलीभन्दा तपाईँको त्यो गरगहनामा ध्यान दिन थाल्छ के। तपाईँले नयाँ किसिमको कपडा लगाउनु भएको छ भने मान्छेले तपाईँको बोलीभन्दा तपाईँको कपडामा ध्यान दिन थाल्छ के। त्यसैले हामीले भड्किलो कपडा अथवा गरगहना लगाएर जानु हुँदैन, हामी नर्मल फर्मल ड्रेसमा बरु हामी जाँदा हुन्छ है। अर्को हुन्छ तेस्रो नम्बरमा के छ, कृत्रिम वा अत्यधिक थेगोको प्रयोग गर्नु हुँदैन। यो भनेको कस्तो हो भने कृत्रिम वा अत्यधिक थेगो भन्नुको अर्थ के हो भने तपाईँको झारपात हो के, तपाईँको भाषणमा झारपात आएको छ के।
जस्तै मेरो नाम अशोक कुमार शाह चाहिँ, मेरो घर चाहिँ रौतहट, मेरो पेसा चाहिँ, यो जुन चाहिँ चाहिँ आयो नि, यो के हो? यो थेगो हो के, यो झारपात हो मेरो भाषाको। कसैको बानी हुन्छ तपाईँको तपाईँको तपाईँको, मैले उहाँ गएको थियो, तपाईँको मैले वीरगञ्ज गएको थियो, तपाईँको त्यो हेर्नु भएन, तपाईँको तपाईँको, यो के हो त? अत्याधिक थेगो हो के, अत्यधिक थेगो आयो हो। यसले तपाईँको प्रेजेन्टेसनलाई राम्रो बनाउँदैन, प्रभावकारी बनाउँदैन। जसरी हाम्रो के अरे धान बालीमा त्यो झारपात आउँछ नि, झारपात आउँछ, त्यो झारपातलाई उखालेर हामी फालिदिन्छौँ नि धान बालीबाट, हो सेम त्यस्तै यो पनि हाम्रो भाषणको, हाम्रो प्रेजेन्टेसनमा आएको झारपातलाई थेगो भनिन्छ। यो कुरा कम गर्नुपर्छ। अब यो कुरा कम गर्नको लागि के गर्नुपर्छ भने एकछिन पज गर्नुपर्छ। मान्नुहोस् मेरो नाम अशोक कुमार शाह, त्यसपछि मलाई आफ्नो ठेगाना भन्न आएन भने म एकछिन रोक्छु, पज गर्छु। मेरो नाम अशोक कुमार शाह, मेरो जन्मस्थान रौतहट जिल्ला, पेसाले म एक ट्रेनर भनेर यो के भयो त? मैले एकछिन पज गरेँ होइन। तर त्यहीँनिर यो पज हामीले गरेन भने के हुन्छ भने त्यो ग्याप फिल गर्नको लागि यो थेगोहरू आउँछ के। त्यहाँनिर बोल्नको लागि कुनै ठाउँ छैन भने अ चाहिँ तपाईँको तपाईँको भन्ने शब्दहरू आउँछ। यो भनेको के हो त? थेगो हो। यी तिनवटा कुरा भयो। अब चौथो नम्बरमा हामी के गर्नु हुँदैन भने एउटा उद्घोषकले धारा प्रवाह वा धेरै मधुरो वा धेरै उच्च स्वरको प्रयोग गर्नु हुँदैन। चौथो नम्बरमा धारा प्रवाह वा धेरै मधुरो वा धेरै उच्च स्वरको प्रयोग गर्नु हुँदैन हामी एउटा उद्घोषकको नाताले है। हामी उद्घोषकले एउटा नियममा बाँधेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो एउटा फर्मेट हुन्छ। हामी उद्घोषकले धेरै समय लिनु हुँदैन, किनभने अन्य बाँकी महत्त्वपूर्ण कार्यक्रमहरू हुन्छ, त्यसमा धेरै समय खर्च गर्नुपर्छ। त्यसैले हामी एउटा उद्घोषकले धारा प्रवाह बोल्नु हुँदैन, कि नेताको जस्तो हामीले बोल्नु हुँदैन, धारा प्रवाह हामीले बोल्नु हुँदैन, अर्थात् भाषण हामीले धेरै गर्नु हुँदैन र धेरै मधुरो पनि बोल्नु हुँदैन है, र धेरै उच्च स्वर पनि बोल्नु हुँदैन। हामीले पुरै हलभरि कभर हुने गरी कतिको साउन्ड चाहिन्छ त्यो हिसाबले हामीले बोलेर अगाडि बढ्नुपर्छ। र अर्को पाँचौं नम्बरमा रहेका छौँ, वक्तालाई निम्त्याउन वा सम्मान गर्न अधुरो वाक्यको प्रयोग गर्नु हुँदैन हामीले कहिले पनि। जस्तै मान्नु न एउटा उद्घोषकले एउटा के अरे अतिथिलाई अथवा प्रमुख अतिथिलाई कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यको लागि बोलाउँदाखेरि अधुरो वाक्यको प्रयोग गर्नु हुँदैन के। उहाँको नाम लिएर बोलाउँदाखेरि अधुरो नाम लिएर बोलाउनु हुँदैन है, हैन। जस्तैको कसैको नाम होला बलराम सापकोटा भने बलराम मात्र भनेर बोलाउनु हुँदैन अथवा बलराम सर भनेर मात्र बोलाउनु भएन, उहाँको पुरै नाम लिएर बोलाउनु पर्छ, उहाँको पुरै पद्य मर्यादा भनेर हामीले बोलाउनु पर्छ, अधुरो हामीले बोलाउनु हुँदैन, नाम बिगारेर हामीले बोलाउनु हुँदैन। कुनै संस्थाको पनि छ भने त्यो संस्थाको नाम पनि हामीले आधा अधुरा बोलाउनु हुँदैन, होइन भने के हुन्छ, त्यसबाट दुःख लाग्छ के। कसैको नाम बिगारेर भनिदिनु भयो भने, कसैको संस्थाको नाम बिगारेर भनिदिनु भयो भने उहाँहरूलाई दुःख लाग्छ नि त, होइन। त्यसैले हामीले कुनै पनि वक्तालाई निम्त्याउन वा सम्मान गर्नुपर्ने छ भने उहाँहरूलाई अधुरो वाक्यको प्रयोग गर्नु हुँदैन। त्यसपछि अर्को छैठौँ नम्बरमा रहेको छन्, भेरी इम्पोर्टेन्ट, यो पनि एकदमै महत्त्वपूर्ण छ। अति छोटो वा अनावश्यक लामो बोलाइ हामीले बोल्नु हुँदैन। धेरै छोटो पनि हुनु भएन, धेरै लामो पनि हुनु भएन है। हामी ठिक्कको बोल्नुपर्छ, एउटा सिस्टम एउटा नियममा बोल्नुपर्छ होइन। अब जस्तै मान्नु तपाईँ एकजना अतिथिलाई तपाईँ शुभकामना मन्तव्यको लागि बोलाउनु भयो, अब उहाँले शुभकामना मन्तव्य दिन आउनुभयो, शुभकामना मन्तव्य दिइसकेपछि उहाँलाई धन्यवाद दिँदै उहाँको एक दुईटा कुरालाई जोडेर उहाँले यसरी भन्नुभयो भने छोटकरीमा एकदेखि दुई लाइनमा तपाईँले भनेर भन्न सक्नुहुन्छ होइन। अब त्यही कुरालाई उहाँले भनेको कुरालाई तपाईँले 5 मिनटसम्म तपाईँ एक्सप्लेन गर्नुभयो भने त्यो अर्थको अनर्थ पनि लाग्न सक्छ। उहाँले भन्न खोज्नु भएको कुरा अर्कै होला, तपाईँले अर्कै कुरा भन्नुभएको होला होइन। त्यसैले हामीले धेरै लामो पनि बोल्नु हुँदैन र धेरै छोटो पनि बोल्नु हुँदैन है। यी कुराहरूले ध्यान दिनुपर्छ। र अर्को महत्त्वपूर्ण रहेको छ सातौं नम्बरमा, कुनै वक्तृत्व कला वा भाषण जस्तो भावभङ्गी वा हावभाव प्रदर्शन गर्नु हुँदैन। तपाईँ एउटा उद्घोषकको रूपमा हुनुहुन्छ, अब उद्घोषकको रूपमा भइरहँदा तपाईँले त्यहाँ वक्तृत्व कलाको जस्तो तपाईँले आफूले के अरे रिजल्ट सुनाउने जस्तो त्यसरी प्रस्तुत हुनु भएन के होइन। अथवा तपाईँ एउटा भाषण गर्ने व्यक्ति हुनुहुन्छ होइन, तपाईँले के अरे अतिथिज्यूहरूले बोल्ने कुराहरू तपाईँ नै बोल्न थाल्नु भएन के, त्यसरी हामीले गर्नु हुँदैन है।
हामीले कुनै पनि वक्तृत्व कला अथवा भाषण जस्तो भावभङ्गी हामीले प्रस्तुत गर्नु हुँदैन। यी सातवटा कुरालाई हामी एउटा उद्घोषकले, हामी एउटा प्रोफेसनल उद्घोषकले ध्यानमा राख्नुपर्छ यी कुराहरूलाई। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यहाँहरूले कृपया यसलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूलाई पक्कै पनि केही न केही यसबाट सिकाइ भएको होला। यदि राम्रो लागेको छ भने यहाँहरूले च्यानललाई सब्सक्राइब पक्कै पनि गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।